आमा डर लागेको छैन? डर लागेको छैन? डर लाग्छ छैन भिड देख्दा? यस्तो राम्रो ठाउँमा हामी हुर्केका छौँ, बसेका छौँ साथीहरू। अनि यसलाई नै स्वर्गको अनुभूति नगरी केलाई गर्नु भन्नुहोस् त ल। साथीहरू, हामीले यसरी अब सेवा दिनुपर्ने हुन्छ है। अब म चाहिँ यहाँदेखि सुरु हुँदैछु। सबैजनालाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि म चाहिँ अब सानो एउटा ड्राइभ गर्छु है, एउटा पेसाको लागि, सबको पेसाको लागि म काम गर्छु। अनि जे भए पनि होइन, एउटा पेसा हो, एउटा अब जागिर छैन केही छैन, र पनि पेसा गर्न खान पाइन्छ। तर यही पेसा गरेकोमा चाहिँ मान्छेलाई धेरै है साथी, अब म चाहिँ रेडी भइसकेँ, अब म चाहिँ हिँड्दैछु। मेरो चाहिँ अब फिल्मको यात्रा, पानी परिरहेको छ बाहिर। अब पानी यस्तो पर्दा पनि अब यसरी जानै पऱ्यो होइन। अब म चाहिँ साथी यस्तो पानी परेको जान्छ, म चाहिँ अब पानीहरूमा यसरी गाडीलाई लानु पऱ्यो नि त होइन, सेवा दिनु पऱ्यो। ओके गाई, म आउँदैछु, यस्तो पानी परेमा पनि तपाईँको सेवाको लागि आउँदैछु। गाइसहरू, अब म आइसकेँ, रेडी हुनु होला तपाईँहरू पनि। ल साथीहरू, पानी परिरहेछ, लगातार धेरै पानी यो वर्ष परिरहेको अवस्था छ। अब म चाहिँ यहाँ हुँदै फिल्म जानेछु। अनि जति पनि म चाहिँ अब भिडियो यस्तै बनाउने गर्छु है। अब तपाईँहरूले मिलाएर बुझिदिनु होला। म एकछिनमा यहाँ हुन्छु, एकछिनमा कहाँ हुन्छु है, यस्तै छ मेरो। अब भिडियोलाई चाहिँ मेरो वास्तवमा खिचीमेडी ए के अरे खिचडी भ्लग हुनुपर्ने मेरो चाहिँ है। एउटा कहाँको हुन्छ, एउटा कहाँको हुन्छ, खिचडी भ्लग बनाउनु पर्ने, तर पनि छैन। त्यही भएर पानी परिरहेको अवस्था छ। अनि अहिलेको धेरै समय पानी परिरहेको छ। अनि हामीलाई पनि एकदम जोखिम छ कि ड्राइभरहरूलाई पनि कति गाह्रो छ, कति ठाउँमा पहिरो बगिरहेको छ होइन, कति ठाउँमा चाहिँ तपाईँको अब बाढीले बाटो छेकिरहेको अवस्था हुन्छ, कति ठाउँमा खोलाले है बाटो छेकिरहेको अवस्था हुन्छ, गाह्रो छ। अनि हामी ड्राइभरलाई देख्दा सजिलो देख्न सक्नुहुन्छ, तर पनि हाम्रो एउटा सबको जिम्मेवारी लिएर हिँड्नुपर्ने हुन्छ। आफ्नो ज्यान मात्रै होइन, सबैको जति पनि हामी पेसेन्जरहरू छ नि, सबैको हामीले एउटा उहाँहरूको ज्यानलाई बचाएर हिँड्नुपर्ने हुन्छ। हर कुरोलाई सेभ गरेर हिँड्नुपर्ने हुन्छ, गाडीदेखि लिएर सबलाई सेभ गरेर हिँड्नुपर्ने हुन्छ। तर यो कुराहरू कसैले पनि बुझ्दैन। तर सबै यस्तो भिडबाट पार हेर्नुहोस् साथी। अब म चाहिँ पार भइसकेँ। ल भाइ त यस्तै छ। खोलेन नि, कहाँ हिँडेको त?
हेर्नु त।
यस्तो पानी झऱ्यो।
आमैको सामान छ ल।
ल
एकछिन ल, म सामान यहाँ छ।
ए
होइन, उता माथि राखिदिनु। ए, निक्लै परेछ त।
ए लु लु लु, बुहारीलाई दिनु त बिस्कुट माथि हात आलु।
बुढीलाई दिनु, बुढीलाई दिनु।
हेलो,
खायो भने खान्छ आफ्नो नानीहरूले होइन।
आज त पानी झरेमा के खानुपर्ने?
उया सामान खर्च नदिने मलाई त भाडाहरू। अनि आलु खोज्नु, ए आमा आलु खोज्नु भन्थ्यो कि।
हेलो नातिनी, ल ल कसलाई?
अनि
आओ आरिन पहिरो पो जाँदो रहेछ त यहाँ त, बाटो यस्तो छ त। ल ल ल ल ल, हामी अलिक ढिलो भएको छौँ नि। ल यो हामी चाहिँ छिर्नु पाएनौँ यो भिरबाट, यो चाहिँ नौमी डाँडाको भिर। ल हामी चाहिँ अब तल्लो बाटो ब्लक भएर हामी चाहिँ आउँदैछौँ अब फिल्म जाने। हामी चाहिँ नौमी डाँडा ब्लक भएर हामी चाहिँ यसरी आइसक्यौँ, कान्तिपुर आइपुगेको छौँ। नौमी डाँडामा चाहिँ पहिरो गएर छेकेर अनि यत्रो बाटो घुम्यौँ आज, यति धेरै बाटो घुम्यौँ कि यहाँदेखि नै गएकोमा यहाँदेखि गएर नौमी डाँडा पुगेर नौमी डाँडा फेरि यत्रो धेरै 2 घन्टा लस बाटोमा आइपुगेको छौँ हामी। अनि यहाँ चाहिँ आइसकेको छौँ हामी। यसरी गाह्रो छ। हेलो, हाम्रो यता फेरि भाइरल मान्छे पनि पसेको छ आज हाम्रो गाडीमा। गाह्रो छ आज। आज हामी यो खोलिदिनु पर्ने हो। ल यता छौँ। ल आमाहरू के छ आजको घुमाइ? कस्तो छ दामी घुमाइ होइन? दामी घुमाइ होइन?
घुम्यो आज, आज घुमायो छोक्रे भाइले।
यहाँभन्दा घुम्ने ठाउँ छैन होइन? आज घुम्ने ठाउँ यहाँभन्दा घुम्ने ठाउँ छैन हामीलाई होइन? होइन मान्छे, यहाँभन्दा हामीलाई धेरै घुम्ने बाटो छैन।
8 बजी चढेको 1 बज्नु लागिसक्यो।
ए होइन भान्जा नातिहरू, कति बजी चढेको? 7 बजी चढेको, 12 बजी कान्तिपुर आइपुग्नु लाग्छ। ल अब लाग्ने
1 बजी।
2 बजी खाना खाइछ होइन? कति बजे? सुक्रे दाइ आज हेरौँ कस्तो आएपछि 2 बजी भात खाँदैछ साथी। अब आज बाटो ब्लक थियो नि त, अनि ब्लक भन्दै आउँदा चाहिँ बाटो ब्लक थियो। अब ढाँट्नुहुन्छ भने ठ्याक्कै कति बज्यो? ए 1:18 भइसक्यो, 2 बजिसक्यो। त्यो भएर म चाहिँ खाना अब खाँदैछु। ओ खाना राइस मेरो खाना खानु मिठो छैन भन्नु। हजुर अँ खै के गर्नु हौ, अहिले यहाँ बिजोग गरेर भर्खर पुग्दैछ। एकछिनमा सम्झाउनु भरे, सम्झाउनु 3 बजीतिर त्यता मात्रै हाल्दै आउँछु। भरे सम्झाउनु है मलाई 3 बजीतिर। अँ ल के चाहिँ
तेरो मम्मी र बाबाले मामा।
लु त्यो छोडिदिनु त्यसो आज चाहिँ म चाहिँ ल्याउँदिनँ है। त्यो
भिडियो मात्रै हो कि?
भिडियो होइन यो त। मलाई पनि लैजाऊ ल उता के अरे कुन ठाउँ अरे हङकङ युके लैजाऊ न मलाई।
ओके जाने ल, कन्ट्याक्टमा रहौँ ल।
ल ल ल जानुपर्ने भयो। हङकङ जानु पाइने भयो होइन? हङकङ मलाई लैजाऊ हङकङ। त्यो त
हेलो हेलो, ए बनाउनु नि।
अब त्यत्रो चाहिँ कसले लान्छ नानी उता माथि क्या त्यो छ नि यो गाडी लास भन्ने लाग्छ नि बहिनी, लात तलिदिनु ल त्यसलाई।
ए यहाँ छ गाडी हो।
लु जाउँ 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 पसौँ। आऊ हाम्रो गाउँको त सबै चिन्जान क्या पऱ्यो क्या हाम्रो मान्छेहरू। ल
पहिला
के भयो मिलेन? ल बस्नु।
ल खै ल भिडियो
ल गयो ल ल जा केटा राम्ररी सुरु या त।
रमाइलो।
जरा सिटैमा राख्नु त सिटैमा।
यत्रो मोटो मान्छे भित्र।
सिटैमा। आमा लु यता भाउजू सुनै सुन भएको बुढा चाहिँ बुढाबुढी पो लाग्यो त, सुन बुढीहरू पो लाग्यो त मेरो गाडीमा त। खै सुन बुढीहरू कताको? अँ सुन बुढी हो, सुन बुढीहरू हो सुनै सुनको भएको। यता हामी मात्रै रहेछ सुन नभएको चाहिँ, मेरो मात्रै नभएको। लु यता चाहिँ हाम्रो भाइ टिकटक वाले के अरे भित्ता गर्ने अभिषेक हो श्रीमती होइन। ल यो भिडमा त हामी पनि आइपुग्यो। ल आमा डर लाग्दैन? डर लाग्दैन? डर लाग्दैन भिड देख्दा? साउनीको अन्डा पनि आयो, कुखुराको चारो पनि आयो। कुखुरा चाहिँ कति पालेको छ? मरेको छैन?
अन्त पैसा बुवाले बोक्नु नदिने।
ल भोजको सामान पनि आइसक्यो।
कति
ल
तैँले ढुकी
यस्तो आज चाहिँ दिन एकदम उक्रिएको छ, एकदम रमाइलो छ त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् अहिले चाहिँ यति राम्रो सुन्दर छ कि कस्तो राम्रो है, स्वर्गको अनुभूति गर्न सकिन्छ साथीहरू। ल यस्तो दामी दामी छ टक्क स्वर्गको अनुभूति गर्नुहोस् तपाईँहरू पनि। यस्तो राम्रो ठाउँमा हामी हुर्केका छौँ, बसेका छौँ साथीहरू। अनि यसलाई नै स्वर्गको अनुभूति नगरी केलाई गर्नु भन्नुहोस् त। ल उक्रिएको समयमा यस्तो छ। आज दिनभरि पानी पऱ्यो र पनि यति धेरै राम्रो छ मौसम आज चाहिँ। ल गाई चरुलाई हेर्नुहोस्, हाम्रो गाउँठाउँमा यस्तो पनि देखिन सकिन्छ क्या। हेर्नुहोस् तपाईँहरू यस्तो राम्रो देख्न सक्नुहुन्छ। ल आजको दृश्य। ल बाई।